साथीहरू, सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। साथै मेरो च्यानलमा तपाईहरुलाई स्वागत पनि गर्न चाहन्छु। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। साथीहरू, पक्कै पनि भिडियोको टाइटल हेरेर पनि तपाईले गेस गर्नुभयो होला आज चाहिँ के को विषयमा चाहिँ स्पेशल भिडियो आउँदैछ भनेर। सो आज पनि फेरि एउटा नयाँ जानकारी लिएर आइसकेको छु। सो साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। साथीहरू, पक्कै पनि यो भिडियो चाहिँ स्पेसल्ली इन्डियन आर्मीमा जो सर्भिसमा हुनुहुन्छ र जो पनि प्यारामिलिट्री फोर्सेस यानि कि अर्धसैनिक बलहरू बीएसएफ, असम राइफल, सीआरपीएफ हैन, आईटीबीपी जो पनि छ इन्डियामा प्यारामिलिट्री फोर्सेस र इन्डियन आर्मीको लागि चाहिँ एकदम खुसीको कुरा छ हैन। त्यो कुरा चाहिँ म सेयर गर्न गइरहेको छु यहाँ र तपाईहरुले भिडियोलाई पक्कै पनि अन्तिमसम्म हेर्नु नै हुनेछ भन्ने मैले विश्वास लिएको छु। साथीहरू, ढिलो नगरिकन म भिडियोलाई स्टार्ट गर्न चाहन्छु। खास गरी चाहिँ के छ भने जुन चाहिँ इन्डियन आर्मीमा र यानि कि सेनामा हैन अथवा प्यारामिलिट्री फोर्सेसमा जति पनि हाम्रा नेपाली दाजुभाइहरू, गोर्खाली स्पेसल्ली दाजुभाइहरू हुनुहुन्छ, धेरै नै हुनुहुन्छ हैन। कतिपय हैन सर्भिस गर्दा गर्दै मान्छेहरू तनावका शिकार हुन्छन्, तनावमा पर्छन् र घरेलु हिंसा या त जमिन विवादमा पर्छन् भने या त आफ्नो सम्पत्तिको आफ्नो परिवारको हकमा हैन विवाद परिरहेको अवस्थामा अब तपाईहरुको लागि बिल्कुल चिन्ता लिनुपर्ने छैन र अहिले गभर्मेन्ट तपाईको हकमा केस लड्नेवाला छ। साथीहरू, त्यही कुरा चाहिँ म यहाँ गर्दैछु। खास गरी अघि भने सम्पत्ति विवाद, भूमि विवाद, जमिन विवाद या परिवार विवाद या कुनै पनि प्रकारको हेरेसमेन्ट यदि कसैले दिँदैछ भने अब सेना, इन्डियन आर्मी या कुनै पनि प्यारामिलिट्री फोर्सेस, कुनै पनि सशस्त्र बलहरूको जुन केस चाहिँ हैन कोर्ट या न्यायपालिकाले फौजको हकमा लड्ने भएको छ साथीहरू है। यो बिल्कुलै नयाँ खबर छ हैन र साँच्चीकै योभन्दा ठुलो खुसी त हैन के नै हुन सक्छ र सेना, इन्डियन आर्मी र हाम्रा जो चाहिँ अर्धसैनिक बलहरू हुनुहुन्छ हाम्रा दाजुभाइहरू हैन, यो एउटा गभर्मेन्ट ले यानि कि एकजना जुन चाहिँ न्यायाधीशले भनेका कुरा हुन् र जुन न्यायाधीशले भनेका छन् ऊ चाहिँ अब चिफ जस्टिस अफ इन्डिया हुन गइरहेको छ साथीहरू। इन्डियाकै सबभन्दा चिफ जस्टिस भनेपछि सुप्रिम कोर्टको सबभन्दा ठुलो न्यायाधीश है, उसले भनेको छ है। र यो चाहिँ साँच्चीकै योभन्दा ठुलो खुसी हैन, मैले अघि भने बयान गर्न सकिँदैन। र यसको लागि चाहिँ जुन चाहिँ NALSA नाल्सा है, यसको मतलब National Legal Services Authority, National Legal Services Authority यो फौजहरूको केस लड्ने हकमा पहल भएको छ र भारतको कानुन मन्त्रीले पनि अब नोभेम्बर महिनामा जुन चाहिँ न्यायाधीश सूर्यकान्त भन्ने मान्छे, जुन न्यायाधीश छ सूर्यकान्त, ऊ चाहिँ नियुक्ति गर्न आँटेको छ चिफ जस्टिस अफ इन्डियामा साथीहरू। नेक्स्ट पर अब नोभेम्बरमा बन्दैछ। So chief justice of India जुन न्यायाधीश सूर्यकान्तले चाहिँ भनेका छन् फौजको हकमा, उसले भनेका छन् मैले आफ्नो जीवनकालमा एक जवान 24 घन्टा 365 दिन बर्डरको रक्षाको लागि खटिरहन्छ हैन, खडा भइरहन्छ हैन भने उसको घर परिवार र सम्पत्तिको रक्षा अब देशको न्यायालयले गर्छ, देशको कोर्टले गर्छ भनेको छ। हुनु पनि हो साथीहरू हैन। कतिपय इन्डियामा धेरै केसेसहरू हुन्छन्, यो चाहिँ हाम्रा नेपाल डोमिसियल जति पनि दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अलिकति हुँदैन होला, तर इन्डियामा जो पनि बसोबास गर्नुभएका हाम्रा नेपाली जति पनि गोर्खाली दाजुभाइहरू हुनुहुन्छ, चाहे जुनै पनि फोर्स होस्, कुनै पनि फोर्समा होस् या इन्डियन आर्मीमा होस्, उहाँहरूको हकको लागि चाहिँ एकदमै राम्रो कुरा छ। अब चाहिँ के हो, यस्तो केसेसहरू इन्डियामा धेरै छन् इन्डियन आर्मीमा। त्यही भएर सुसाइड केसेसहरू इन्डियन आर्मीमा मात्र नभएर तपाईँको प्यारामिलिट्री फोर्सेसमा नि यो यस्तो प्रकारको केसेसहरू धेरै छन् अब, हैन। जस्तै कि घरमा कुनै जमिनी विवाद पर्यो, तपाईँको जमिन कसैले हडप्दैछ भने तपाईँ बोर्डरमा ड्युटी गर्नुपर्नेमा तपाईँको ध्यान, तपाईँको तन, तपाईँको मन हमेसा घरमै जान्छ, हो कि होइन? त्यो कुरा तपाईँहरूलाई थाहा छ। यानि कि कुनै पनि जमिनी विवाद लफडा पर्दैछ भने, हैन, बोर्डरमा ड्युटी गर्दै गरेको मान्छेले ड्युटी सही तरिकाले बस्न सक्दैन। अर्को इक्जाम्पल के छ फेरि, घरमा कुनै परिवारमा त्यस्तो लफडाबाजी छ, हैन, बुढाबुढीको केसेस या त डिभोर्सको केसेसहरू, हैन, फ्यामिलीको केसेसहरू, दाजुभाइ बिचमा पनि हुनसक्छ केसेसहरू। त्यो केसको लफडामा टाइम टु टाइम कोर्टमा पेशी हुनुपर्ने अवस्था आउँछ। त्यतिखेर चाहिँ के हो, फौजी बोर्डरमा होला अनि आउन टाइममा भ्याउँदैन। अब चाहिँ जुन चाहिँ अगर यस्तो अवस्थामा चाहिँ अहिले सरकारले खुदै केस लडिदिने भएपछि चाहिँ के हो, सेनाको धेरै भार, हैन, सेनालाई धेरै नै सहज हुनेछ र प्यारामिलिट्री जति पनि अर्धसैनिक बलमा कार्यरत हुनुहुन्छ उहाँहरूको केसेसमा नि धेरै सहायता मिल्नेछ। यो कुरा चाहिँ, हैन, यो चाहिँ सूर्यकान्त जुन चिफ जस्टिस हुनेवाला छ नोभेम्बरमा, उसले भनेको हो। र यस्ता खालको अगर केसमा चाहिँ फौजले अबदेखि न त कोर्टै जानुपर्छ, कोर्ट कचेरीको न चक्कर काट्नुपर्छ है, यो पनि भनेका छन् है। कोर्ट र कचेरीको अब फौजले कोही चक्कर काट्दैन। र यो खालको जुन सेना र अर्धसैनिक बलहरूको केसमा चाहिँ अब नास्ला, हैन, नेसनल लिगल सर्भिसेस अथोरिटीले केस लड्छ। अर्को DLSA district legal services अथोरिटीले बिना पैसा, साथीहरू, एक पैसा खर्च बिना चाहिँ अब केस लड्ने भएको छ है। र यसको लागि शिविर हेल्पलाइन नम्बर पनि जारी हुन्छ है साथीहरू, यसको हेल्पलाइन नम्बर पनि जारी हुन्छ। र यो व्यवस्था विशेष गरी लागू गर्ने न्यायमूर्ति यानि कि न्यायाधीश चाहिँ सूर्यकान्त भन्ने चिफ अफ जस्टिस है India, chief justice of India भनेपछि सुप्रिम कोर्टको ठुलो न्यायाधीश पर्यो है। उसले चाहिँ लागू गर्छ, अब गरेको छ, उसले अनाउन्स गरिसकेको छ, घोषणा गरिसकेको छ। किनकि जुन चाहिँ कानुन मन्त्री छ इन्डियाको, कानुन मन्त्रीले पनि न्यायमूर्ति न्यायाधीश सूर्यकान्तलाई, हैन, नियुक्ति गर्ने घोषणा गरेको छ। र नोभेम्बरमा चिफ जस्टिस न्यायमूर्ति सूर्यकान्तले अब चिफ जस्टिसको रूपमा चाहिँ सुप्रिम कोर्टमा नियुक्ति हुन्छ र उसले यो कुराहरू सबै गरेका छन् साथीहरू। त्यसले गर्दाखेरि यो चाहिँ एकदम फौजको हकमा, खास गरी आर्मी र प्यारामिलिट्री फोर्सेसहरूको हकमा चाहिँ एकदमै राम्रो कुरा छ है। खास गरी इन्डियामा जति पनि बसोबास गर्नुभएका हाम्रो गोर्खाली दाजुभाइहरू सेनाको रूपमा कार्यरत हुनुहुन्छ या त प्यारामिलिट्री फोर्सेसमा कार्यरत हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ विशेष खुसीको कुरा छ। साथीहरू, खबर यति नै हो अहिलेसम्मको, हैन, जानकारी यति नै थियो। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, जय गोर्खा।